ल हेर्नुहोस् त साथीहरू, यो घर यस्तो कठै हाम्रो गणेश सरको घर। बिचरा आमालाई झन् कति पिर लाग्यो होला है।
अब मर्न सकिन्न, झुन्डिन सकिन्न, बौलाउन सकिन्न।
गणेश सर, अब के गर्ने विचार भयो त? अब इलाकामा गएर पहिला निवेदन दिएर अनि मुचुल्का ल्याएर चाहिँ यहाँ आउनु भनेर भन्नुभएको छ।
चिन्ता त अब लाग्छ, लागे पनि अब आफ्नो उपाय छैन।
के बिजोग भयो साथीहरू यस्तो यार।
अर्काको 10 तला घर र आफ्नो सानो कुटी घर, त्यही माया लाग्छ कि आफ्नो चिजको।
यो त वान नै पो भएछ त यार। साथीहरू, आज चाहिँ हामीहरू गणेश सरको घर जाँदैछौँ। गणेश सरको घरमा चाहिँ अब एउटा टाइल छ अरे, त्यो टाइल उडाइदिएको छ अरे हावाले। अब बेला बेलामा यतातिर चाहिँ एकदम कडा हावा लागिरहेको छ कि, अब त्यही भएर चाहिँ छिटो छिटो आयौँ हामीहरू। प्लस आमाको कन्डिसन पनि ठिक थिएन होइन, सो त्यही भएर हिजो अब जसो तसो जसो तसो गरेर चाहिँ हामीहरू आइहाल्यौँ। सो अब आइसकेपछि चाहिँ अब आज आमालाई पनि लिएर आउने, प्लस गणेश सरको घर पनि जाने। अब गणेश सरको घर त धेरैले देखिसक्नु भएको छ होला, फेरि पनि अब आज हेरिदिनु होला हजुरहरूले। सो आज चाहिँ गणेश सर, म अनि आमा चाहिँ भएर गणेश सरको घर जाँदैछौँ है त। अनि साथीहरू, आज चाहिँ मसँग मेरो बुढी जाँदैन। किन? किनकि मेरो बुढीलाई हिजो एकदमै धेरै धुलो धुवामा बस्यो नि त नेपालगञ्जमा होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै खोकी लगाइरहेको छ, रुगा लगाइरहेको छ। सो त्यही भएर चाहिँ यहाँ हालत खराब छ, टायर्ड छ।
मुख अर्को देखेछ साथीहरू, हेर्नु, मलाई रुगा लाग्न कुनै आइतबारै चाहिन्न कि साथीहरू।
एकदमै। अलिकति धुलो धुवा खायो भइगयो।
धुलो धुवा अलिकति धुलो धुवामा 1 घन्टा बसिदिनु पर्छ, काफी पुग्यो मलाई, सक्यो। यति छिटो इन्फेक्सन हुन्छ कि, त्यही भएर चाहिँ अब हिजोको धुलो धुवाले नि यस्तो गराइहाल्यो। त्यही भएर म चाहिँ आज जान सक्दैन, किनकि आँखा हेर्न नि मिलिरहेको छैन। आछ्यु आएको आइछ, झन् अहिले त्यहाँ धुलो धुलोमा गयो भने झन् च्याप्छ मलाई। त्यही भएर चाहिँ म यहीँ बस्छु। कस्तो भएको छ राम्रोसँग हेर्ने त्यहाँ।
Okay done.
ससुराली।
Do you know what is this?
What is this? Is a Ganesh सरको घरको चाबी, तिजोरीको चाबी।
साँचो साँचो। ल जाउँ त अब गणेश सर, ल लागौँ त अब, समयमै गयो राम्रो हुन्छ है।
ल जानु राम्रो।
ल बेबी गयौँ है त, बस। ल त साथीहरू, फाइनली अहिले चाहिँ हामी फुपूको घर पुगेका छौँ। फुपूको घरबाट चाहिँ अब हामीले आमालाई लगेर जानुपर्ने हुन्छ। कता जानुभयो त आमा? एकैछिन बस्नु है दाइ। आमा कता हुनुहुन्छ? जाने हो कि अब? जाने विचारमा हुनुहुन्छ कि यहीँ बसिरहने हो? तपाईँ त बिहानै रेडी हुनुभएको थियो अरे आमा, किन होला यस्तो? हाम्रो अलिक काम साम थियो क्या, त्यही भएर। कुटेर काटेर पनि रेडी पारिसक्नुभयो। अब सबै लिएर जाने अब।
ठिकै बनाएको।
ल अब सबै लिएर जाने।
तिमी आइन
नाइ उसलाई त बिरामी भएको छ ऊ त।
हो र? लाग्यो घाम।
अनि फुपू खै त?
भन्दैन आज नेपालगञ्ज गएको।
नेपालगञ्ज आँखा चेक गराउन। ए भरे ल
ल गए भन्ने
ल ल्याउनु कुटेर काटेर कता छन्? ल लाग्यौँ त है बाबा। खै ल्याउने एउटा यता
दिनुपर्छ
दबाईहरूको सबै राख्नुभयो?
दबाई
दबाई सबै हो। अब चाहिँ हामीहरू लाग्यौँ है त, बिस्तारै बिस्तारै। पहिला सुरु आमाको घरतिर जाउँ है त हामीहरू। ल आमा पनि रेडी भएर बिहानै बस्नु भएको रहेछ बिचरा।
बिहानबाट बसी
बस्या बसे
हेर्छु, अझ फेरि जान्छु नै
आउँदैन, आँखै पेल्लिके।
आफै बिहानले त्यहाँबाट गएर अहिले भरे आएपछि जानु र नत्र यहीँ बस्नुहोस्, अहिले नजानुहोस् भने के उसले म नजानुहोस् सर नजानुहोस् गरिरहेको थिएँ।
ए ए आमा, हामीलाई सम्झिनु भयो कि नै तपाईँले?
हजुर किन सम्झिनु नाम गरे अब आफूले मान्छेले आफ्नो मान्छेहरूलाई
मान्छेलाई हो। अब घर जानु पर्यो, त्यहाँ टाइल उडाइदियो रे।
हो त नि, त्यही त त्यो
अब साउनी नगई नहुने भयो बाध्य।
बिहानै जान्छु भनेको थिएँ, टाइल उडाइदियो अरे।
ल साथीहरू, अब गणेश सरको घर जानको लागि चाहिँ यस्तो बाटो भएर जाँदैछौँ है आज चाहिँ हामी। नयाँ बाटो, अटो चाहिँ त्यहाँनिर छ, अब अटो छिर्छ कि छिर्दैन है त। यस्तो बाटो भएर हामी चाहिँ गणेश सरको घर जाँदैछौँ। आज चाहिँ हामी नयाँ बाटोबाट जान लागेको साथीहरू। सधैँ हामी एउटा पुरानो ठाउँबाट जान्थ्यौँ जुन एकदम नजिक पर्थ्यो, यो चाहिँ एकदम टाढाबाट पर्छ कि यो बाटो चाहिँ। त्यही भएर यो बाटो गइदिइहालौँ न त, घुमाउँ न त भनेर। लाइकै यो झुलुङ्गे पुल जस्तै हो साथीहरू यो। आयो कि अटो? अलि राम्रोसित है, राम्रोसित है, राम्रोसित। आमा ल छिटो आउनु।
ए भगवान्, हैरान छ आमालाई।
पैताला जाने भए हिँडेर गयो भए
पैदल नजाने, अटोमा जाने नि। त्यही अटोमा घर फर्किने अरे के विचार छैन र घर फर्किने?
जाने, किन नजाने,
कि यहीँ बस्ने विचार गर्नु भएर?
नै जाने।
लौ त साथीहरू, अब गणेश सरको घर जाने बाटो आयो है त। यही हो हाम्रो गणेश सरको घर जाने बाटो। अब हामी चाहिँ यहाँबाट मजाले जानुपर्ने हुन्छ। हाम्रो गणेश सरको घरतिर पनि धेरै विकास भयो। ल हेर्नुहोस् त, यस्तो राम्रो बाटो, गोटो टो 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 बाटो छ गणेश सरको घर जाने। रगरगाड होइन आमा? नमस्ते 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 आन्टी, नमस्ते नमस्ते। अनि रगरगाड छ त गाँठे यस्तो गणेश सरको घरको बाटो। यति भए के चाहियो अब भोलि बिहान जन्ती लिएर आयो भने पनि होइन। ओखो मेरी आमा यस्तो पो बनाइदियो त गणेश सरको घर त। ए बा ल साथीहरू यस्तो पो भएछ त।
ल हेर्नु, घरबेटीले हो के?
ए बा नि ल दाइ अलिकति साइड लगाउने। अपि यो के गरी भयो बनाउनेले यो भएन कि यो आमामामामामा यो त उदुङ्गै भएर बनाइरहेछ त।
के हो बनाउँछ भने त
यसरी पो फाल्दै रहेछ त यो त। सेट
सारा
बडो डरलाग्दो बनाइरहेछ त यो त।
आमालाई आज बेली अस्ति पुलिसलाई बनायौँ।
ल हेर्नुहोस् त साथीहरू, यो घर यस्तो कठै हाम्रो गणेश सरको घर।
आउनु
सेट म्यान
आयो आउने भन्दा भन्दै
बिचरा। अस्तिको हावाले हो कि साथीहरू, यो हावा कति धेरै लागेको थियो थाहा छ नि हजुरहरूलाई, जब हामीहरूले बाबुको बर्थडे मनाउनु गएको थियौँ नि त्यति बेलामा के। यस्तै मैले त एक दुईवटा टाइल उडा होला भनेको थिएँ कि
नै आयो।
किन आउने
हामी त ढोका लगाएछौँ। हामी त हाम्रो नानो बाबु त मरेको थियो, हाम्रो सानो बाबु छ नाति, त्यो यता पर्लो घरमा गएछ।
धन्नै।
आयो बाबु एउटा एक्लै बसेको थियो यहाँ। बाबु तले फ्यान जोड्ने ठाउँ गयो, ऐफे जोड्ने ठाउँ गएको थियो। त्यो बाबुले एक्लै छोडेछौँ हामी त। आत्तियो र पछि बाबुले ढोका लगाएको छ। यो ढोका नलगाए त पुरै जाने रहेछ।
ल हेर,
यो जस्ताले यस्तो फालेछ अनि यस्तो पनि गइदिएछ क्या जस्ता।
हो
ए भगवान्, छ्या यस्तो पो भयो, यस्तो पो भयो रहेछ त। अब के गर्ने, अब ल्याएर हाल्नुपर्ने भयो।
अनि पुलिस केस गरिरहेको छन् अरे, गोसा आएपछि नि
अब के के गर्नुपर्ने भयो। ल हेर्नु त यो बिचरा यसरी बस्नु भएको थियो, यो त वाङ्गै पो भएछ त यार।
हामीहरू त यता बस्छौँ।
ल हेर यो थेत्तेरी, धन्न मान्छेलाई चोटपटक लागेन छ।
हामी त हावा लागेन जस्ता फालेन भित्तो कोची हो। पछि त यो जस्ता उडाइकन त्यो एक्लै पछि
यत्रो वाङ्गै भएको त यार।
अब गाविसमा जाने आमा, अनि गाविसमा अनि पुलिसलाई देखाइदिनु, अनि गाविसमा जाऊ अनि अलिअलि अरू त केही पाइन्न, जस्तो चाहिँ नपाइएला भनेपछि जस्तो पाइए पनि धेरै हो।
ल हेर त यो वाङ्गै जस्ता पाइयो नि धेरै हो त।
पाइन्छ पाइन्छ।
त्यही भएर त आमा बेली आले बाबुले लिन्छु, आमा बुढी आमाले लिन्छु जान्छु भन्यो।
हो
पुलिस आयो यस्तो
म त एउटा दुइटा टाइल फाले होला भनेको त,
म पनि एउटा फालिहालेँ, यतापट्टि फालिहाल भनेको थिएँ, यिनी पाता चलाया हो भने
नै।
म त सानो टाइल फाले होला भनेको थिएँ, यस्तो उदुङ्गै बनाएर रहेछ त नि।
त्यही त भने नै सानो टायर कहाँ लगाउँदै लगाएको थिएन त, त्यो त
गणेश सर अब के गर्ने विचार भयो त अब?
सानो टायर त त्यहाँ झुन्डिएको छ।
के गर्ने अब, टाइल हाल्नु त होला,
हो
त्यही टाइल हाल्नु मिल्दैन नि।
अहिले त कहाँबाट मिल्छ। ए यार साथीहरू, उधङ्गै बनाइदिएछ कि गणेश सरको घर। ल साथीहरू, अब चाहिँ हामीहरू अहिले वडामा जाँदैछौँ है। अब यो सबै कुराहरू त सूचना गरिसकेका छौँ भनेर भन्नुभएको छ यहाँ बस्नु भएको मान्छेहरूले। अब जाऊँ, अब के हुन्छ कस्तो हुन्छ, भयो भने राम्रै भयो, भएन भने पनि ठिकै छ। यस्तो विपत्ता बनाइदियो कि यार, हेर्दा पनि विरक्त लाग्छ।
ल साथीहरू, हामीले चाहिँ यहाँ वडामा आएर कुराकानी बुझिसकेका छौँ है। यहाँ चाहिँ अब इलाकामा गएर पहिला निवेदन दिएर अनि मुचुल्का ल्याएर चाहिँ यहाँ आउनु भनेर भन्नुभएको छ। अब हेरौँ, इलाकामा चाहिँ निवेदन दिइसकेको छौँ भनेर भन्नुभएको थियो भाडामा बस्ने दिदीहरूले होइन। अब के के छ, अब मुचुल्का सुचुल्का रेडी भएको छ कि छैन, नत्र भने छैन भने चाहिँ हामीले बनाउनु पर्ने हुन्छ है त। ल जाउँ त है।
म चाहिँ भर्खरै उठेँ है, उहाँहरू गएबाट म सुतेको, भर्खरै उठेँ होइन। यस्तो गर्मी छ साथीहरू, लास्टै आमामा नि गाह्रो छ, लास्टै गर्मी छ। अहिलेसम्म आउनु भएको छैन उहाँहरू, के भयो कसो भयो उतातिर होइन।
अहिले चाहिँ हामीहरू यहाँ इलाका पुगेको छौँ। अब इलाकामा के के हुन्छ सबै कुराहरू बुझ्छु है त म पहिला। ल साथीहरू, यहाँ चाहिँ मैले सबै कुराकानी बुझिसकेको छु होइन। यहाँ चाहिँ अब भन्नुभएको छ कि घरको फोटो अनि क्षति भएको भागको साइडको फोटो, अनि त्यसपछि 3जना साँची, अनि त्यसपछि 3जना साँचीको नागरिकता, अनि घरमुलीको मान्छे, अनि घरमुली मान्छेको नागरिकता, अनि प्लस अब नेपाली कागजहरू के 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 लिएर आएर निवेदन बनाएर लिएर आउनु होला भनेर भन्नुभएको छ होइन। अब आज जति कुराहरू समेट्न सक्छौँ त्यो सबै कुराहरू बनाउँछौँ होइन। अब नत्र भने त अब भोलि नै आउने हुन्छ होला। Let's see अब कतिवटा कामहरू गर्न सकिन्छ। के बिजोग भयो साथीहरू यस्तो यार। बिचरा अझ मेरो बुढीलाई थाहै छैन, घर गएपछि भनेपछि बल्ल थाहा पाउँछ। बिरामी भएर सुतेको मान्छे बिचरा आमालाई झन् कति पिर लाग्यो होला है। आमा अहिले ऊ त्यो त्यहाँ इलाका र त्यहाँ वडामा पुरेर आयौँ हामी।
अलिअलि केही गर्ला यो
इलाकाबाट त्यो कुराकानी बुझेर आउँदाखेरि चाहिँ के भन्यो भनेपछि घरको यो पुरै फोटो चाहियो अरे, अनि त्यसपछि घरको क्षति भएको भागको चाहिँ फोटो चाहियो अरे, धुलाएर ल्याउने अरे, अनि 3जना साँचीको नागरिकताको फोटोकपी।
चाहियो साँच्ची साँच्ची त सस्तै। अब दाइ हुनुहुन्छ, यहाँ बधाई छिन्, यहीँ घरकै यहाँ बसेको।
हामी भनिदिन्छ त यस्तो क्षतिपूर्ति भएछ, हामी पर हामी भाडामा बसेछौँ, हामी बाँचेछौँ, धौधौ गरी बाँचेछौँ, हाम्रै क्षति भएछ, यतिमा किताब सिताब सब रुचिसकेका छौँ।
हो त, हो हो
हामीले नदिए पनि त आमालाई त दिनु पर्छ त। हामी गइब न भनिदिन्छु न।
हो त नि,
पुलिसले हामीले बोलाएर पुलिसलाई निवेदन लिएछ भने चाहिँ हामी गएर गरिदिन्छौँ
साँच्चीको धन्न छैन।
अनि अब फोटो चाहिँ अब के धुलाएर लिएर आउनु पर्ने भयो,
त।
फोटो पनि बनाउनु पर्ला।
अनि निवेदन पनि चाहियो अरे। अस्ति निवेदन लेखेको नै नि,
निवेदन लेखेर पुलिसले टिपेर लिएछन्,
लिएर
अब निवेदन फेरि लेख्नु पऱ्यो अरे, हामी त उहीँ पुगेर आयौँ।
निवेदन फेरि लेख्नुपर्छ।
हो र
ल त साथीहरू, अब आज फोटोसोटो धुलाउन दिनु पर्यो। अब के के मुजुल्का सुजुल्का के के अब के के त्यो अब निवेदन सिवेदन भनेर भन्नुभएको छ होइन। त्यो निवेदन सिवेदन अब भोलि सबै रेडी गरेर हामी भोलि सबै मान्छेहरूसँग चाहिँ जान्छौँ। आज टाइम पनि छैन त्यति होइन।
अरू केही छैन, अरू
झ्याउला यार, मलाई त देखेर यो भरिभराग भयो क्या।
बर्दियामा
म त यस्तो भएको छैन होला भन्ने लाग्थ्यो कि एउटा दुइटा टाइल उडा होला भन्ने लाग्थ्यो, त्यो पनि सानो सानो टाइल, त्यो त भङ्गै बनाइदियो रहेछ क्या, झ्याउला नि।
भनेदेखि लुक्ने ठाउँ पनि ठिक छैन।
ल अब घर जानु पऱ्यो, अब आमालाई लिएर घर जान्छु अनि बुढीसँग सल्लाह गर्छु अब बुढीले के भन्छ, अनि त्यसपछि त्यही अनुसारले चाहिँ भोलि आउनुपर्ने हुन्छ हामीहरू।
ठिक भयो।
खै ल्याउनु एउटा, ल हिँड्नु जाऊँ त आमा।
त्यही हो।
ल बस्नु होला है त, चोट लाग्ला नि फेरि, राम्रोसित बस्नु होला।
भोलि
नै भोलि त आइजान्छु म।
भोलि सबेरै आउनु होला, हाम्रो बाबु पनि यहीँ हुन्छ। अनि
ल त्यो राम्रोसित होस पुऱ्याएर बस्नु होला है, यो टिनहरू त्यसो डिसब्यालेन्स भएको यो।
हुन्छ हुन्छ हुन्छ। अहिले त्यो हावा आउनु जस्तो भयो भने
हावा आयो त यहाँ कहाँ बस्छ।
ल जाऊँ त अब, सब अल्बिस्टरभरि त्यहाँ फाले खानु ऊ पर देख्नुभयो यहाँ। ए परे एक दुईवटा टाइल फाले होला भने त आमा यस्तो यस्तो हरिबिजोग बनाइदिएछ कठै।
यस्तो के म पनि त्यही भनेको थिएँ। त्यो एउटा दुइटा फाले, एउटा फाले होला भने त म त यही कुनाबाट फालेको भनेको थिएँ कि यत्रो फाल्दैछ त यो।
ओके जाऊँ अब टिकासँग सल्लाह गरौँ, उसले पनि अब के भन्छ।
के भन्छ के जानिस् र
अब फोटो त धुलाउनु दिनै पर्यो,
फोटो त बनाउनु पर्यो
यहाँ छैन, अब चपरगढी गएर गरौँ। भोलि हामी सबेरै आउँछौँ है। ल भोलि उता जानु पऱ्यो भने जानु होला है, सँगै जाउँला। ल ल त लागौँ त अब।
हेर्नु 100 मिटर 150 200।
गणेश सर भोलि सबै कुराहरू जुटाएर भोलि आउनुपर्ने भयो, लागौँ त अहिले घर।
हजुर हुन्छ।
अब अहिले।
ल त ए यो समातिदिनु।
ल बहिनी गएको हामी
ल
आउँछु म पछि भोलि।
हेत्तेरी हरिबिजोग बनाइदियो हाम्रो घर बिचरा।
पछि आऊ हेर्न यो अन्त नि अब के गर्ने त?
अब ठिकै छ, अब दिनेले राहत दियो भने ठिकै छ, दिएनन् भने पनि ठिकै छ।
ए के नि कर गर्नु झगडा गर्नु।
अझ नि गर्नुपर्ने कर्तव्य गर्ने हो।
गर्ने हो।
अब पाइए ठिकै छ, नपाइए पनि ठिकै। मलाई त यो सब कुराहरू देखेर विरक्त लाग्यो क्या आमा, यत्रो भए होला भनेर मैले सोचेकै थिएन क्या। लाग्यो भने हामी भोलि आउँछौँ।
म पनि
मलाई त विरक्त लाग्यो गाँठे, टाउको मात्रै दुख्यो मेरो त। कत्रो फालिदियो होला कि फाल्न पर्ने।
कस्तो ल्याएर त
त्यही त, यो अस्तिको हावा हो कि यो। घर जान लाग्थ्यौँ, यहाँ चाहिँ एउटा यस्तो राम्रो कुरा देखेँ मैले, त्यो चाहिँ तपाईँहरूलाई देखाउँ भनेर चाहिँ आएको छु म। अब एकैछिन वेट गर्नुहोस् है। यस्तो बबाल कुरा, आमामामामा। ल हेर्नुहोस् है त साथीहरू यहाँ, आमामामा। ल हेर्नुहोस् त यो पानी, ल हेर्नु त साथीहरू यत्रो पानी। त्यहाँ बाटोबाट यसो हेरेको त साथीहरू, हजुरहरूलाई देखाउन मन लाग्यो कि। आमामा विपत्ता पानी फाले त यार यसले त। ल हेर्नुहोस् त साथीहरू यो पानी देख्दै पनि चौपट भयो जस्तो लाग्दैन, लोभ लाग्दैन यस्तो पानी देख्यो भने। आहा, अब केही न केही विकासको लागि नै होला गर्न खोजेको यो। अब के पो हो अब यो। आमामा पानीको धारा कत्रो फालेको यार पानी पनि कहाँसम्म उछटाइदिएको के, यहाँदेखि सर्लकै त्यहाँ। यही हेर्न मन लाग्यो के। फोर्स त बबाल छ होला है। ओहो बबाल फोर्स यार। हट जाउँ त अब, यही हेर्न मन लागेर आएको साथीहरू, हजुरहरूलाई पनि देखाउँ भनेर। कतिपय ठाउँहरूमा त पानी नपाएर बिगबिगी हुन्छ नि त। नेपाल यस्तो ठाउँ हो, पानी छाल्दो फाल्दो छ क्या नेपालमा पानी, हर तरफ पानी, हरेक ठाउँमा पानी। अब कुनै कुनै ठाउँ होला पानी नपाइने, तर सकेसम्म म्याक्सिमम् ठाउँमा चाहिँ नेपालमा पानी नै पानी छ क्या। त्यही भएर यो सब कुराहरू देख्दाखेरि चाहिँ पानी नहुने ठाउँमा चाहिँ एकदम धेरै नै उ त्यो हुन्छ होला कि, देख्यो भने चाहिँ लोभ लाग्छ होला क्या यो पानी गएको देखेर। यो पानीहरू यतातिर आएको छ हेर्नु साथीहरू, यो ल ल ल ल के पो गर्न खोजेको अब, के होला विकास अब। ल हेर्नुहोस् त यस्तो छाल्दो फाल्दो पानी,
राम्रो निक्लिएको छैन, कति राम्रो
गजब मारी
हेर्नु त त्यो।
फाले हा बेसरी।
यो त कुलो काट्यो भने गइगयो।
यो गाउँ गाउँ जाने पानी हो कि जस्तो मानेको छु मैले, बारीहरूमा कम भएर।
होला पनि।
फाइनली अहिले चाहिँ घर पुग्यो। अब त्यो सबै कुराहरू देखेर होइन,
कस्तो भयो?
अब अहिले एकछिन देखाउँछु म।
बिहान त यहाँ खरो भयो के भयो भनेर हेर्नलाई।
केही छैन, लास्टै लाग्यो। छ्या, अब त पुरा हेर न आमाको अनुहार बिचरा, उहाँ पनि एक दुईवटा गयो होला भन्नु मान्नु भएको रहेछ बिचरा।
म झन् एउटै त गएको भङ्गै छ त अब।
कस्तो लाग्यो त? नराम्रो लाग्यो? आँ गरे
गरे त मुनिबाट धन्न मान्छे बचेछन् भन्न होला बिचरा बच्चासँग गए
हो। त्यहाँ भाडामा बस्ने मान्छे कहाँ गएछ?
आफ्नै घरमा बस्यो नि, त्यहाँ त उतापट्टि पक्की गरेर हाले नि त उनीहरूले त,
त्यही छन्।
हो,
लेन्टरवाला घर छ र।
भङ्गै छ बिचरा त्यस्तो।
फेरि भोलि जानुपर्ने भयो।
गणेश सर पनि हरिबैराग मानेर बस्नुभयो के अरे।
के गर्ने हो, बाहिर त लाग्छ नि।
जसो गरे नि आफ्नो घर
अब यति
हो त, अब त्यति राम्रो गराएको त्यहाँ
कति दुःखले बनाएको।
एकछिन फोटो हेर है त। ल साथीहरू, अब मेरो बुढीले पनि देखिहाल्यो।
फेरि पकाउनु भएको
कस्तो लाग्यो त बेबी?
नराम्रो लाग्यो नि। अब पहिलाको त्यो माटो घर बुवाले गराएको घर बेला
ओहो गणेश सर के हो यस्तो पछाडि त नाङ्गै दिमाग उडिसक्यो गणेश सरको त्यो घर देखेर। म सुत्ने कोठा के भयो यस्तो भनेर
अझ नि गडे सुत्ने कोठा अझै एक दुईवटा टाइल फाले भन्नुहुन्थ्यो, अनि त्यो टाइल होला भनेको त्यत्रो वाङ्गै होला भन्नु कसले थाहा थियो त नि।
अब नाङ्गै दगुरिदिन्छु भन्नुभयो। गणेश सर सुत्ने कोठा त पुरै वाङ्गै।
ढङ्गै छ
छ्या,
सबै छैन
केही छैन हो त। अब त्यो उ गरेर गरेपछि अलिअलि उ गर्छन् कि, अब त्यही हो कि, अब के गर्छन् अब के थाहा।
खै त्यसको पनि मलाई धेरै आश लागेन। ल त साथीहरू, अब लास्टै भोक लाग्यो कि मलाई त। बिहान त्यति बेला गएको, अब भोक लागेर हैरान भयो। अब नास्ता बनाउनु पठाएको छु यहाँ, नास्ता खानु पऱ्यो। अब सबै काम भोलि गर्नु पर्ला।
छ्या, म त सोचेको पनि थिएन यार त्यत्रो भयो भनेर।
म जाने बित्तिकै दङ पऱ्यो देख्ने बित्तिकै यार, पागल भयो नि म त एकछिन त।
आमा झन् बिचरा कस्तो दुःखले कसरी बनाएको घर हो, त्यस्तो घर बनाएको कति नराम्रो लागिहाल्छ नि। हामीलाई त कस्तो भयो नि।
देखाउनु भएको छैन र मात्रै हो दुःख, रना पर्नु भयो रना।
रातभर निन्द्रा लाग्दैन फेरि।
अघि नै भनिसक्नु भयो त्यो निन्द्रा नमानेर त्यो घर बन्छ र भनेर भन्याम, त्यही पनि चिन्ता लाग्छ भनेर भन्नुहुन्छ क्या।
अनि त्यो आफूले कसरी बनाइ हुन्छ आफ्नो जति गरे नि आफ्नो भनेको आफ्नो हुन्छ कि।
माया लागिहाल्छ नि।
अनि
मैलाई त कस्तो लाग्छ अनि।
जस्तो जेसुकै होस्, सानो कुटिरो किन नहोस्, सानो कुटी नै किन नहोस्, अर्काको 10 तला घर र आफ्नो सानो कुटी घर त्यही माया लाग्छ कि आफ्नो चिजको त्यति धेरै माया हुन्छ कि। अब त्यो त नराम्रो लागिहाल्छ जसलाई पनि। त्यत्रो भएछ भन्ने त अहिले त सोचेकै थिएनौँ कि हामी त। यही भएर हामी उहाँ बर्दिया नबसेर छिटछिटो आएको कि साथीहरू। उहाँले फोन गर्नुभयो बाजेले, अब कस्तो बाहा के बाहा भनेर आतुर लाग्छ नि त घर अब छाना फाल्यो भनेपछि, त्यही भएर आतुर लाग्यो। अब आउनु बेला चाहिँ यत्रो भएको रहेछ। अब भोलि गएपछि थाहा हुन्छ अब के के हुन्छ भनेर।
अब चाहिँ यहाँ चटपटे बन्दैछ साथीहरू, चट्ट लाएर चटपटे खाइदिउँ, मेरो फेभरेट।
अलिकति फ्रेस हुन्छ क्या चटपटे खायो भने।
म त त्यहाँ देख्ने बित्तिकै ह्याङओभर भयो कि मलाई त। म त आत्तिकै के गर्ने के गर्ने भयो कि। झन् यस्ता यस्तै कुराहरू यो पुलिसमा जाने, गाविसमा वडामा दौडिने काम मलाई झन् पटक्कै मन पर्दैन। म झन् यसको मेलो मेसो पाउँदिनँ, झन् यही काम परिआए लाग्यो आज झन्। गणेश सर आउनु न, हजुरसँग कुरा गरौँ। कस्तो लाग्यो त घर त्यस्तो देख्दा?
राम्रो लाग्यो, खुसी लाग्यो।
ओहो,
अब के भन्ने, घर देख्यो खुसी लाग्यो, राम्रो लाग्यो।
घर त्यस्तो देख्दा खुसी लाग्यो?
नै दुःख त दुःख लाग्यो, तर घर देखिन पाएँ नि खुसी लाग्यो।
अँ ए जस्तो भयो भने घर देख्दा फेरि खुसी लाग्यो होइन?
आनन्द मनलाई त अलिक शान्त भयो नि त,
अब गराउनु सकेला त?
सकेला नि अब।
अब ससुराली घर, घरको यहाँ आफ्नो घर, सबै वातावरण एकदम क्लियर गराएर, इभन आमालाई पनि दबाई पानीको एकदम व्यवस्थापन राखेर, घरमा रासन पानी भरेर मजाले रमाइलो गर्नको लागि गएको थियौँ ससुरालीमा। ससुरालीमा पहिला सुरु फोन फुट्यो, सबभन्दा टेन्सनको कुरो। अनि अलिकति रमाइलो भइरहेको थियो। त्यसपछि फोनको पनि चिन्ता मारेर अब रमाइरहेको थियौँ। त्यसपछि घर यस्तो भएको रहेछ, यही हुनलाई रहेछ आखिर लास्टमा। यस्तै हो हाम्रो जिन्दगी साथीहरू।
ठ्याक्क बाबुको बर्थडेको साँझ हामीलाई फोन गएको थियो नि त। ठ्याक्क साथीहरू बाबुको बर्थडेको साँझ फोन गयो हामीलाई है, गइसक्यो।
त्यति बेला हिँडिदिएको हामी,
अनि त्यति बेला बर्थडेको साँझ फोन गयो, त्यसपछि हामी पुरै त्यति बेला लागेको थियो।
हावाहुरी पनि त्यति बेला लागेको।
अनि हामी एकदम धेरै आत्तिएर ल भोलि हामी गइहाल्ने हो भनेर हामी हिँडिहालेको हो कि।
बिचरा त्यो सालीको मन दुखाएर कसरी आमा हामी भन न।
अनि अब यस्तो भएको रहेछ यहाँ होइन, हामीलाई त बस्नै मन लागेन कि उहाँ एकदम धेरै छटपटी लाग्यो घर त्यस्तो भयो भनेपछि।
आमा यता आउनु न।
अनि एकदम छटपटी लाग्यो, हामी त हिँडिहाल्यौँ कि। ऊ पनि कति नराम्रो मानिरहेको थियो, अब केही छैन नराम्रो माने पनि।
उसले पनि भिडियो हेरेपछि बुझिहाल्छ।
यो हेऱ्यो भने चाहिँ बुझ्छ उसले पनि।
आमा के भन्नुहुन्छ त अब घर यस्तो भएको?
अब भन्नु पर्ला, अब के, अब जे भने पनि अब के गर्ने हो, त्यही भन्नु पऱ्यो भोलि गएर।
भोलि गएर त्यहीँ भन्छु। टेबल ठटाउनुहुन्छ कि? टेबल ठटाउनु।
त्यो पनि किन ठटाउने हो, के अरे थियो तिनीहरूले
अब जे हुनु भएको अब भोलि जाम्ला।
आफ्नै खोर ठटाउने भयो, अब के गर्ने,
कट्टे बिचरा त्यस्तो भन्ने होइन।
कसलाई ठटाउने।
त्यो हेर्ने बेला तर्सिनु भयो होला हामी एकछिन।
मै तर्सिगएँ अनि बिचरा आमा तर्सिनुहुन्न, आफूले त्यस्तरी जोडेको पाइ पाइ गरेर सातो जान्छ नि त्यस्तो गरेर त। तपाईँले पनि देख्नुभयो नि आमा घर उदङ्गै बिचरा। अब आमाले पनि धेरै चिन्ता नलिनु, चिन्ता लिएर पनि केही हुनेवाला होइन त्यो चिन्ता।
अब जे हुनु भइहाल्यो, अब जानी जानी गराएको होइन, त्यो हावाहुरीले गराएको। अब त्यो तिनी टाइल पनि अब पहिल्यै सुरुको घर थियो नि त्यति बेलाको टाइल हुन् के तिनीहरू। यत्रो 15-16 वर्षमा कच्चा हुन्न त नि। अब चिन्ता मान्ने होइन, अब जे हुन्छ हुन्छ। अब
अब के गरौँ त, चिन्ता त अब लाग्छ, लागे पनि अब आफ्नो उपाय छैन, सोध्नु पऱ्यो, पर्खिनु पऱ्यो, के गर्ने, दुःखै हुन्छ
दुखाइलाई जताबाट पनि दुखी हुन्छ नि। एक दिन हाँस्यो 5 दिन रुनुपर्छ हामीलाई, यस्तै हो।
रुनुपर्ने।
अचम्म लाग्छ कि जिन्दगी पनि सधैँभरि आफूले चाहेर खुसी हुन्छु भनेर पनि सिचुएसनै हो, आउँदै आउँदैन कि, दुःखी हुने सिचुएसन आइहाल्छ कि जताबाट नि।
नै आउँछ आउँछ,
प्राकृतिकले पनि चाहँदो रहेनछ कि यिनीहरू खुसी हुन् भनेर भन्ने कुरो बुझ्दा हुन्छ।
त्यही त नि,
अचम्म लाग्छ कि कति मान्छेहरूको हेरिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ होइन, खुसी एकनासको जिन्दगी चलिरहेको हुन्छ कि, तर हाम्रो जिन्दगी उथल पुथल दिएको देखेर दङ्ग पर्छु कि यो किन होला यस्तो।
तर यही नै हो सबभन्दा खतरनाक र राम्रो जिन्दगी भनेको रे फेरि।
तर धेरै कुराहरू सिकाएर जान्छ दुःखले होइन, दुःख आए पनि स्ट्रङ भइन्छ, धेरै कुरा सिकाएर जान्छ।
त्यही हो,
तैपनि त्यो छेड त्यो अब यो सिचुएसनमा फेरि कस्तो गाह्रो हुन्छ नि त होइन, के
झेल्न गाह्रो हुन्छ क्या।
त्यही नि,
गर्ने कस्तो गर्ने, आतुरी लाग्छ, छटपटी लाग्छ। तर अब यो पनि जसरी भए पनि कटाउनु त परिहाल्यो, अब मर्न सकिन्न, झुन्डिन सकिन्न, बौलाउन सकिन्न, अनि जसरी भए नि यो परिस्थितिलाई काट्न पर्यो।
केही गर्नु सकिन्न,
तर दुःख चाहिँ दुःख धेरै लाग्छ, गाह्रो हुन्छ।
दुःख त लाग्छ नि, दुःख किन लाग्दैन। अब त्यो जोड्नु कस्तो हुने हो, अब मान्छे अचेल कस्ता छन्, काम गर्न अलि त पल्ट्री सर्ट त भन्ने बेला कति पैसा दिनेछ भन्छन्, अन्त काम गराउन सकिन्न, महँगी भयो, यस्तो सबै चिज महँगी नै छ। अन्त यस्तै त उस्तै मान्छेको त भाउै छैन अब।
छैन छैन।
हो त, अलि पुँजीपतिको मात्रै अलि त दिन्छ, यो पुँजीपति नहुने मान्छेको त भावै छैन।
अब यो चिन्ता लिएर पनि काम छैन साथीहरू, के गरेर पनि काम छैन। अब भोलि अब त्यो भने बमोजिम उनीहरूले कागजपत्र लिएर जान्छ, भयो भने ठिकै छ, भएन भने हतार हुन त होला है।
हुन्छ हुन्छ हुन्छ।
ल होस् त, अब नास्ता खान्छौँ साथीहरू, लास्ट भोक लाग्यो मलाई त।
सबैको दिमाग पनि अब गरम भइरहेको छैन। गरम भएको बेलामा चिसो चिसो तरबुजा काटिसकेको छु मैले। अब चाहिँ यो सबैजना मिलेर खानुपर्ने हुन्छ। अलिकति कुल हुन्छ नि त यो खायो भने। अबि तन्नु उठ्यो। अब चाहिँ यो मजाले खानुपर्ने छ साथीहरू, चिसो चिसो। वाउ, मलाई चाहिँ रुगा लागेको छ, नखानु पर्ने हो, तर केही छैन, मेरो चाहिँ फेभरेट हो कि यो। फर्स्टमा आमालाई, ए आमा ल्याउनु, चिसो चिसो खानु न, चिसो चिसो छ क्या, चिसो छ, खानु त, शीतल हुन्छ क्या अलिकति भए पनि, होइन?
मोलो पनि रहेछ,
अँ छ, राम्रो छ। हामीले चाहिँ हिजो उतैबाट आउने बेला ल्याएर आएको थियौँ, यतै हो।
त्यो त पाएपछि कसले खान्न रे यस्तो पाएपछि।
लौनु
ए छानी छानी
ल, छानी छानी ल गणेश, यस्तो सुविधा कहीँ होला कि?
कहाँ पाउँदो?
ओ ओ ल हेर्नु साथीहरू, छानी छानी बेबी
नखाने क्या, रुगा लाग्छ है त्यो आफ्नो नखाने।
नै खाने हो। यो कस्तो हुन्छ भनेपछि अलि दिमाग सबैको ऊ भइरहेको नि त, तातो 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 भएर यो चिसो चिसो यो खरबुजा खाने बेला क्या मजा आउँछ, भयो भएन? अनि अलवेज my favourite खरबुजा साथीहरू। खरबुजा हो कि तरबुजा हो
फेरि भन्ने अनि फेरि बिरामी पर्ने।
केही हुन्न, गर्मीले हेर्नु न यहाँ कस्तो बनाएको छ। अब खानुपर्ने हुन्छ। अब यो बुवालाई र मलाई एक घन्टा हो सबलाई खान्छु म पनि। अब गएँ म त बाहिर, बा कति गर्मी भित्र। कस्तो गणेश फेभरेट?
एकदम मिठो।
ल यो त आमा यहाँ स्वार स्वार गर्नुभयो। कस्तो?
हुनेसम्म भयो यस्तो गर्मी, यस्तो शीतल पाएपछि मान्छे त त्यसै स्वर्गमा जान्छ, मर्नु पर्दैन।
अँ हुनसम्म भइगयो, स्वर्गमा पुग्छ, मर्नै पर्दैन। ल आमाले चाहिँ यहाँ फेरि के गरेको हो तपाईँ फेरि यहाँ
अब
पुरै यहाँ सामान ल हेर्नु आमाको यहाँ यी सब यहाँ खोज्दै हुनुहुन्छ कता राखे के गरे भनेर यी सामानहरू आमाको।
यो यस्तै पसल।
अब म पनि खान्छु, गर्मी भयो लास्टै। बुवा चाहिँ कता बाख्रा लिएर उतातिर हुनुहुन्छ। यो चाहिँ अब म बुवालाई राखिदिन्छु एउटा, अनि म खान्छु। ओ my God. आमाले चाहिँ यहाँ हिजो मम्मीले पठाइदिएको कोसेलीहरू सुकाएर राख्न लाग्नु भएको छ। अब खाँदै जानु न।
बाख्रा ल्याएर भोलि हाल्नु पऱ्यो क्या त्यो।
ल यो हिजो ल्याएको बाख्रा फेरि साथीहरू कराएको कराइ छ, फेरि नयाँ ठाउँ भयो नि त त्यो भएर। ल साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म थियो होइन। अब चाहिँ इन्ड गर्नुपर्छ भिडियो। अब हजुरहरूले त थाहा पाइसक्नु भएको छ होला हामी बर्दियाबाट किन यति छिटो छिटो आयौँ होइन घरमा। अब यही कारणले गर्दा हामी आएको थियौँ होइन, छिटो छिटो के भयो कस्तो भयो भनेर। अब आज गएर त्यो हेर्दा चाहिँ एकदम धेरै सबैजनाको मन चाहिँ खल्लो भएको छ होइन। मेरो बुढाको चाहिँ अब त्यो सबै घुमेर यताउता गरेर चाहिँ टाउको दुखेको छ धेरै नै होइन, उहाँले धेरै नै सोचेर हो। अब यस्तै छ, सबैको त्यस्तै माहौल भइरहेको छ, किनकि घर भनेको एउटा ओत छहारी हो नि त होइन, घर भनेको एउटा छाना हो नि त होइन। घर नै त्यस्तो हुँदाखेरि मान्छेको मन अभियसली नराम्रो त हुन्छ नै, सबैलाई नराम्रो त लाग्छ नै होइन। अब केही छैन, भोलि अब जाने नै छौँ त्यहाँ, भोलि म पनि जान्छु होइन। भोलि बिहानै हामी खानासाना खाएर निस्किहाल्छौँ उताको लागि। उतातिर के हुन्छ कस्तो हुन्छ सबै अपडेट त हामीले हजुरहरूलाई दिने नै छौँ होइन। अब let's see guys, भोलिको काम सबै कुरा सफल होस् होइन। उहाँहरूले अब जे जे भन्नुभएको छ त्यही त्यही गर्नुपर्ने हुन्छ भोलि गएर। हेरौँ अब केही सहयोग मिल्छ भनेपछि मिल्छ, ठिकै छ, मिल्दैन भने पनि ठिकै छ। अब के गर्ने त होइन, के गर्न सकिन्छ र, जे हुनु थियो त्यो त भइहाल्यो। त्यो भएर चाहिँ अब यस्तै नै साथीहरू, अब फेरि भेट्नुपर्छ हामीले नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि सानो सानो रहेको दुईवटा भिडियो हेर्नु होला, इन्जोय गर्नु होला। ल अब भोलि भेटौँला साथीहरू,